होइन, कोही कोही बेला भने जस्तो।
एकदम कति खुसी छु भन्ने कुरा नसोध्नु होला, नसोध्नु होला साथीहरू। एकदम खुल्दुर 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 भइरहेको थियो, धेरै डर लागिरहेको थियो। अनि दिपिसालाई एकदम मिस गरिरहनु भएको भिडियोमा सबैजनाले। दिपिसा बुढा पाएपछि त, भेम भाइ आएपछि दिपिसालाई बोल्नै दिन छोड्यो, भिडियोमै आउनु छोड्यो भनेर कमेन्ट गरेको दिपिसा।
त्यस्तो होइन साथी।
10,000 दिन्छु, 30,000, 3-4 दियो, दुई रात हरायो भने घरमै ल्याइदिन्छु केटीहरूलाई।
तिमीले खाइसक्दैनौ कि भनेर प्लेट खाएको। बिहे गरेकै थिएन कि क्या त्यसो भए हामीले कोभिडको सिम हाल्दै गरेको थिएन, ल हिँड जा।
कहाँ कोरोनाको बिहे गरेको?
सो अब चाहिँ बिना लिएर जा।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि सबैजनालाई गुड मर्निङ, किनकि आज मैले बिहान बिहानैकै समयमा भिडियो बनाइरहेको छु। साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम ठिक छौँ भने, तर मलाई चाहिँ ठिक छैन, देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ मेरो स्वर। रुगा लागेर, खोकी लागेर, स्वर खासेर एकदम गाह्रो भइरहेछ मलाई चाहिँ साथीहरू। घाँटी दुखेको छ, घाँटी दुखेकोले होला यस्तो साथीहरू पनि सब दुखेको छ। कस्तो गाह्रो भएको छ यो चिसोले मलाई यस्तो मजाले पक्रियो कि साह्रै त हुँदैन थियो। अब यो खै किन हो यस्तो बेलामा धेरै कमजोरी हुँदो रहेछ, त्यही भएर एकदम रुगा लागिरहेछ मलाई चाहिँ। अनि तपाईँहरूको के छ खबर कमेन्ट गर्नु होला। अब अहिले त मङ्सिर पुस लाग्न आँटिसक्यो नि, त्यही भएर पनि जाडो बढेर होला। अनि म चाहिँ आज घरमा एक्लै छु, सबैजना दाउरा काट्न जानुभएको छ, बाबु स्कुल जान ठिक्क पर्नु भएको छ भनेर म भिडियो बनाउँदै थिएँ। त्यहाँ देख्न सक्नुहुन्छ सब अर्जुन, मम्मी, दिपिसा दाउरा काट्न जानुभएको छ, लिएर आउँदै हुँदो रहेछ। म चाहिँ खानासाना बनाएँ, बाबुलाई स्कुल जानुपर्छ नि त, नभए सबैजना जान्थ्यौँ होला। अनि मलाई सन्चो पनि थिएन, अनि मम्मीले बस तिमी घरमा काम गर, काम भन्दा नि खानाहरू बनाऊ, हामी जान्छौँ भनेर जानुभयो। अब उकालो ओह्रालो हिँड्न पनि त गाह्रो हुन्छ नि त यत्रो पेट लिएर, अनि त्यही भएर म चाहिँ घरमै छु आज। देख्न सक्नुहुन्छ हाम्रो गाउँको आज पारिलो घाम लागेको छ। गाउँमा कति दिनपछि, 3-4 दिनपछि घाम लागेको छ झन्डै, नभए हुस्सु लागेर कस्तो भएको थियो, आज चाहिँ घाम लागेको छ। अनि मम्मीहरू दाउरा लिएर आउँदै हुनुहुँदो रहेछ, ऊ त्यहाँ आउँदै हुनुहुन्छ मम्मी र दिपिसा, अर्जुन पछाडि आउँदै हुनुहुन्छ। तपाईँहरूलाई देखाउँछु म, उहाँ हुनुहुन्छ। काँधमा बोक्नु न हौ, काँधमा। पौबली भन्दै हुनुहुन्छ। उहाँ चाहिँ कस्तो बोल्दैछु, नाक पुरै क्याप्प भएको छ, घाँटी त्यस्तै दुखिरहेछ, तर पनि म यो चिसोलाई पत्याउँदिनँ भनेर भन्नु क्या, भन्यो भने त आफूलाई साह्रो बनाइरहेछ। त्यस्तो गाह्रो त भएको छैन, अलिअलि गाह्रो भएको छ, केही छैन होइन, चिसो महिनामा यस्तै हो।
बाहुबली जहाँ जहाँ तेरा पाउ पड़े वो धरती अमर हो जाए।
Welcome छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा।
बाहुबली थ्री, बाहुबली थ्री बडी।
हेर सबै मैले टी सर्ट लगाएर जानु न भनेको मान्नु भएको थिएन, हेर हातहरू कोरेर फुल लुगा लाएर जानु न भनेको यसरी दाउरा काट्नु गएर सबै लुगा कोरेर हातहरू यस्तो यस्तो भए रातो भयो।
पानी तिमीले के कति अब पिरो हालेर खुवायो मम्मीहरूलाई?
के छ भन्नु त तिर भयो।
पुरै मम्मीहरू त उहाँ त छटपटेर जङ्गलमा त
सो साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ रेडी भएको छु। अनि हामी कहाँ जान लागेछौँ भन्नुहुन्छ भने हामी चाहिँ हस्पिटल जान लागिरहेछौँ, गोलबजार। म अनि उहाँ।
झुक्किएका नै।
आज चाहिँ अलिक घाम लाग्यो त्यही पनि बाइकमा चिसो हुन्छ भनेर अनि मैले चाहिँ टोपी सोपी बोकेर हिँडेको छु साथीहरू। मलाई त्यही माथि रुगा लागिरहेको नि त, अनि अब अहिले यो लास्ट महिना पनि हो नि त, अनि त्यही भएर हस्पिटल जाँदैछौँ हामी बुढाबुढी। उहाँ चाहिँ मसँग अहिलेसम्म फर्स्टचोटि हिँड्दै हुनुहुन्छ यसरी अहिलेसम्म।
म हात समातेर चलाउँछु तिमीलाई।
भिडियो एक्सरे गराउन सबै कुरा मम्मी जानुहुन्थ्यो नि त।
के गरेको उलाउनु पर्दैन भ्यासलिन
के भ्याक्सिन हात हेर्दैन नि त, लगाएन हौ फुटेर नि।
कि लगाएको?
अनि
बस बस बस,
म टोपी लाउँछु नि त मोबाइलसँग।
टोपी लाऊ, टोपी लाऊ।
जाडो छ नि त। अनि उहाँ चाहिँ मसँग अहिलेसम्म फर्स्टचोटि हिँड्दै हुनुहुन्छ साथीहरू।
पुष्पा नाम सुन, ए होइन, पुष्पाको नेसनल खेलाडी सम्झे क्या।
इन्टरनेसनल, मैं झुकेगा नहीं।
बस्छन्
बस।
खोप मम्मी।
ल।
उता झाऱ्यो भने बाटोमा।
भयो।
भयो।
लौ।
सो साथीहरू, हामी चाहिँ अब हिँडेको, बाइकमा धेरै हिँड्नु हुँदैन भनेर।
हावा छैन क्या?
अब चाहिँ तिनजना त छौँ, के भइरहेछ भयो क्या, हावा छैन। अब त डर लाग्छ बाइकमा बस्नु पनि, किनकि अब बाटो भयो नि त। अनि कस्तो
यतिकै हिँड्ने बानी भएको मान्छेलाई डर लाग्छ हौ आमामा मलाई।
अटो कति पछि हिँडेको नि त म यस्तो भइकन एकचोटि बाबुसँग गएँ हस्पिटल जाने बेलामा, मैले भिडियो बनाएको थिएँ। अनि अहिले हो फर्स्टचोटि जाँदैछु नि त, त्यही भएर हामी बुढाबुढी सरेर जाँदैछौँ हस्पिटल। के हुन्छ के भन्नुहुन्छ म तपाईँहरूलाई भन्ने चाहिँ साथीहरू, मलाई चाहिँ खै सायद त्यस्तो हुँदैन थियो, आज अलिअलि डर लागिरहेछ, किनकि अब यो
This is the last week,
last महिना भएर होला होइन, के हो
last month पनि लास्ट विक।
के हो कसो हो के भन्नुहुन्छ भनेर मनमा एकदम खुलबुली भइरहेछ। भोलि चाहिँ मम्मी र मम्मी पनि जानुहुन्छ बजार, तर भोलि हाम्रो बजारको दिन हो नि त, अनि एकदम भिड हुन्छ क्या, त्यही भएर मम्मीले आजै पठाइदिनु भयो हामी दुईजनालाई। छोराले पनि हेर्नुहोस्, मम्मीले भन्नुभएको होइन, अहिलेसम्म गएको छैन, यो पनि जानुपर्छ लिएर जान्छु भनेर पठाउनु भएको मलाई। सो साथीहरू देख्न सक्नुहुन्छ हामी जाँदैछौँ बाइकमा। मैले चाहिँ यो
तिम्रो बुढो विदेशमा हो,
मास्क किन खोल्या भन्नुहुन्छ भने अलिअलि हावा पसोस्, अलिअलि रुगा लागोस् भनेर खोलिरहेको
अनि तिम्रो बुढो विदेशमा हो,
हो।
अनि तिमीलाई बाइकमा चलाउने त्यो दोस्ती को
मेरो बोयफ्रेन्ड
त्यसो भने तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीलाई बाइकमा चलाउने दोस्ती को?
भाइ पनि यस्तै घर बनाउनुहुन्छ, योभन्दा राम्रो बनाउने हामी अब।
टिकटकको पैसा लिएर
हिजो राति हामीलाई लाइभमा एउटा दाइले के दाइ कहिले लाइभमा हाम्रो हेर्नुहुन्छ उहाँले, भिडियो पनि हेर्नु भएको उहाँले। अब सो साथीहरू देख्न सक्नुहुन्छ यता चाहिँ उखु के अरे सुर्ती खेती पनि हुन्छ। सुर्ती तपाईँहरू यदि पनि सुर्ती खानुहुन्छ भने भन्नु होला,
तिम्रो हो,
म देखाउँछु
आफ्नै जस्तो हेरेर मात्रै हुन्छ।
देखाउँछु भनेको क्या। देख्न सक्नुहुन्छ उखु, सबै उखु। हामी चाहिँ अर्कै बाटो आएको छ, यो मासतिर सदा अटो हिँड्ने बाटो होइन, यो अर्कै बाटो हो, यो तलको बाटो हो। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ त्यहाँ जानुपर्ने हो, आइसकेछौँ।
कहाँ चाहिँ हो?
उ त्यो
उता चाहिँ हो। ए म त यतै पो होला भनेको। ल चल दिवानी। ओ my God भनेर क्या। आफ्टर लङ टाइम गोलबजार हस्पिटलमा कोभिडको सुई हाल्न आएको थियौँ नि हामी, तिमीलाई थाहा छ? तिमी थियौ कि थिएनौ? बिहे गरेकै थिएन है क्या त्यसो भए हामीले कोभिडको सुई हाल्दा गरेको थिएन।
कहाँ कोरोनाको बिहे गरेको
ल हिँड। सो अब चाहिँ बिनालाई लिएर जानुपर्ने हुन्छ हाम्रो यता हस्पिटलमा, चेक गराउनु पर्ने हुन्छ के के हुँदैछ भनेर। Are you ready? ल्याउसँग त हामी चाहिँ हस्पिटल गएर आइसकेका छौँ। अनि त्यसपछि हाम्रो बिनाजी ready to born a new baby भनेर क्या, सबै एभ्रिथिङ is fine, सबै चिज राम्रै छ भन्नुभएको छ होइन? त्यही भन्नु भएन डक्टरले, के भन्नुभयो?
एकदम राम्रो छ अरे भन्नुभएको छ, खुसी लाग्यो होइन।
सो अब चाँडै नै I am going to be a father भन्ने। Oh my God, इतनी खुसी भन्ने। ल्याउ। क्या से क्या हो गया।
हेर अनुहार चम्केको भन्नु हजुरलाई। ल जाऊँ। अब चाहिँ हामी जाने साथीहरू सब मान्छेहरू आउनु थाल्नु भएको छ। भर्खर हामी चाहिँ सुरुमै आएको रहेछौँ, त्यही भएर पालो कुरेर बस्नु परेन, नभए पालो कुर्नु पर्थ्यो होला, ढिलो आएको भए चाहिँ। मैले तपाईँलाई मोबाइल दिएँ होइन? देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ खाजा खान आएछौँ।
Chowmein for my dear wife भन्ने। एक प्लेट चाहिँ यता हालिदिनु ल।
तपाईँले हाफ प्लेट मात्रै खानुभयो?
अनि पिरो अनि अर्को दुईटै अचार दिनु। कति हाल्ने लु भन्नु।
थोरै हाल्नु
बिचमा हाल्नु
हुन्छ।
तिमीलाई नि
हल्का हालिदिनु। अनि मोमोको हाल्ने कि हाल्ने? कुन हाल्ने भन्नु न, यो हाल्नु कि हालिदिनु।
लगाइदिनु पनि खाऊ बहिनी, मन जे जे मागिन्छ त्यो त खानुपर्छ नि। भोलि पछि फेरि बच्चा भयो भने राले
ल खाऊ। So guys, this is the chowmein time.
So chowmein मलाई एक प्लेटमा चाहिँ हाफ प्लेट मात्रै खानु हुने रे, किन तपाईँले हाफ प्लेट मात्रै खायो?
गोविन्दाले भगायो भने त महिला सकिँदैन। सकिनँ भने 10,000 दिन्छु, सबै 3-4 ए 2 रात हरायो भने घरमै ल्याइदिन्छ केटी आज।
तिमीले खाइसक्दैनौ कि भनेर हाफ प्लेट खाएको।
हुँदैन ठिक छ, ठिक छ।
मूर्ख मूर्ख।
सो साथीहरू, हामी चाहिँ अब घर हिँडेको। मेरो आवाज सुनियो सुनेको थाहा छैन। अनि हामीले के के खायौँ भन्नुहुन्छ भने चाउमिन खायौँ, अनि यहाँ त्रिपाली गएको छौँ। अनि दिपिसालाई मैले के लग्दैछु भन्नुहुन्छ भने उसको र मलाई चाहिँ अहिले ओठ फुटिरहेको छ मेरो पनि, अनि उसको पनि फुटिरहेको देखाएको थियो, त्यही भएर दुईवटा चिप्स बोकेको छु उसको लागि चाहिँ। त्यही एउटा एक एकवटा दिदीबहिनीको लागि, अरू चाहिँ केही पनि किनेन। अनि अर्को मलाई चाहिँ अस्तिदेखि खानु मन लागिरहेको थियो, तर तपाईँले तातो ल्याउनु भयो होइन? तातो पो ल्याइदिनु भएको छ, के ल्याइदिनु भएको छ भन्नु त अनि तपाईँलाई म बाटोमा गएर देखाउँछु। म माथि बसेर खाने
कहाँ बस्यो?
बाइक देखाएर टिकटक पनि बनाउनु पर्छ क्या। अनि हामी अब जाँदैछौँ। एकदम धेरै खुसी लागेको छ मलाई चाहिँ, किनकि म एकदम डराएको थिएँ योपालि चाहिँ, मलाई एकदम डर लागिरहेको थियो के हुने हो कसो हुने हो भनेर। अनि फेरि कतिले कमेन्ट गर्नुभएको थियो नि त, ए यस्तो बेलामा काम गरेर अप्ठ्यारो हुन्छ गाह्रो हुन्छ भनेर, त्यही भएर मलाई डर लागिरहेको थियो। अब काम त गर्नु परिहाल्छ घरमा होइन, अनि बा होइन नराम्रो केही पो हुने हो कि भनेर एकदम डर लागिरहेको थियो। तर एकदम राम्रो छ अरे। अब पेट दुख्यो, पेट दुख्न मात्रै बाँकी छ भन्नुभयो नर्सले। सब राम्रो छ है, बच्चा पनि तल झर्नुपर्छ अरे नि त, तल छ, राम्रो छ, सुल्टो छ, अब पेट मात्रै दुख्नु बाँकी छ, अरू सब ठिक छ भन्नुभयो हाँस्दै। हस्पिटल।
पेट दुख्न साथ हस्पिटल जान परेको अघि।
सो साथीहरू देख्न सक्नुहुन्छ। रुरु।
यो लुक्समा हो नि त फेरि
हामी चाहिँ रु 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 रु। हामी चाहिँ अहिले घर जाँदैछौँ। अनि यो चाहिँ के भन्छ अरे,
भेदा चौडी।
भेदा चौडी भन्छ यसलाई चाहिँ। अनि यहाँ आएर एकछिन बसेको। अनि ए देखाउनु त मैले के के लिएछु म देखाउँछु।
यसो घाम लागिरहेछ नि त यहाँ, त्यही भएर हो। यसो देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू।
अनि देख्न सक्नुहुन्छ हामीले के के लिएको छौँ भनेर। अब क्रिम त्यस्तो भएछ। अनि दुनोटी देख्न सक्नुहुन्छ, क्रिमले दुनोटी। त्यसले त कस्तो लोभी रहेछ होइन त, टिस्यु पेपर पनि हाल्दैन रहेछ।
ल ल भइगयो नि,
अनि अघि मैले भनेको थिएँ नि के लिएछु मैले र दिपिसा र मेरो लागि भनेर,
वहीँ लगेर देखाउँ न त्यो त नि, वहीँ दिप्सालाई दिनु क्या नि।
यहाँ पनि देखाउने उहाँ पनि देखाउने। अब एउटा मात्रै छ, दुइटा थियो त यहाँ रहेछ। ढ्यान ट्याडा। यो चाहिँ ओठ फुटिरह नि त, अनि त्यही भएर कसरी लाउँछ भनेर पनि देखाउँछु भनेर त नभन होला।
त्यही त, फेरि आउँदैन होला फेरि तपाईँहरूलाई त होइन, बिनालाई मात्रै आउँछ होला।
अनि 10 रुपियाँ परेको देख्न सक्नुहुन्छ। उहाँले मलाई मेकअप गर्छिन् मेकअप गर्छिन् भन्नुहुन्छ, मैले लाउने भनेको यति हो, 10 रुपियाँको। त्यही पनि हेर्नु बुढो मान्छेले एउटालाई 500 लाएर किन्नुहुन्छ।
लु न लु भयो, छोड त्यो छोड, नदेखाउ, बेइज्जत नगर।
अनि अर्को त्यो त फ्रुटै छ त।
अनि त्यही फ्रुटो त हो नि, स्लाइस भनेको त्यही हो, खाऊ न।
अनि स्ल्यास लेख्या हुन्थ्यो त अर्कोमा। अनि
कहाँ हुन्छ त्यो त, बोतलवाला मात्रै, के अरे त्यो बोतलवाला मात्रै हुन्छ स्लाइस।
मलाई चाहिँ कस्तो खानु मन लागिरहेको थियो कि अस्तिदेखि, अनि अघि सम्झेँ खाऊँ अलिकति।
बाक्लै होला त, खाऊ त, हल्लाएर खानु पर्थ्यो। बाक्लो खै पातलो
बाक्लो कस्तो मिठो नाक ख्याप ख्याप गरिरहेको छु होइन।
खै।
कस्तो कति धेरै खानु मन लागिरहेको थियो अस्ति नैदेखि। Thank you so much.
यो चाहिँ उहाँले गएर ल्याइदिनु भएको। म बसिरहेको थिएँ अनि स्लाइस पाउँदैन भनेर सोधेको, गएर लिएर आउनु भएछ। त्यहाँ चाहिँ सिसाको मात्रै पाउने रहेछ, अनि यो डब्बाको भयो भने त होइन लिएर जानुहुन्छ भनेर। यति खाएपछि मलाई रुगा सन्चो हुन्छ।
उसलाई चाहिँ रुगा लगाइरहेछ, त्यो सन्चो भइहाल्छ। हानिदिउ कि क्या उडेर भन्छु क्या।
सो साथीहरू बल्ल मन ढुक्क भयो, एकदम खुल्दुल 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 भइरहेको थियो। अब चाहिँ आनन्द,
हाम्रो चाहिँ अब चाँडै नै चाँडै नै खुसीको खबर आउनेवाला छ होइन। अनि त्यसपछि अब चाहिँ सबै कुराहरू नर्मलै भइरहेको छ अरे, सबै कुराहरू ठिक छ अरे। हामीले पुरै चेकअप गरेर आइसक्यौँ हाम्रो my dear वाइफलाई। अनि चाँडै नै हुन्छ होला, सधैँ सधैँ त होइन, कोही कोही बेला भने जस्तो।
एकदम कति खुसी छु भन्ने कुरा नसोध्नु होला साथीहरू। एकदम खुल्दुल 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 भइरहेको थियो, धेरै डर लागिरहेको थियो। अनि कस्तो मजाले नर्सले अब ए सबै कुरा नर्मल छ, अब पेट दुख्नु मात्रै बाँकी छ भन्नुहुँदो रहेछ हाँस्दै। अब पेट दुख्नु मात्रै बाँकी छ, अरू सबै ठिक छ भनेर भन्नुहुँदो रहेछ। एकदम खुसी लाग्यो होइन। यो सुन्नु एकदम आतुर थिएँ म यति कुरा सुन्नलाई।
भेरी भेरी आतुर थियौँ हामी चाहिँ। खाऊ न, खाऊ खाऊ
घरमा नलग्दैन।
खाऊ, घर लग्यो कि घरै लग्यो भने त सबै।
सो साथीहरू देख्न सक्नुहुन्छ हामी घर आइसक्यौँ।
म पनि आइसकेँ।
अनि हाम्रो चाहिँ फेरि घर आउनु बित्तिकै के गर्नु, टुङ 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 आफै कनेक्ट हुन्छ वाइफाई।
वाइफाई, हे भगवान्,
एकदम धेरै खुसी लागेको छ साथीहरू, हामीले वाइफाई जोडेछौँ नि त। मैले त हिजो त्यसकै मात्रै भिडियो बनाएँ एकदम।
तपाईँहरूको लागि स्पेसल
अहिले त भिडियो यति छिटो अपलोड हुन्छ। अब हामी टाइम पनि चेन्ज गर्दैछौँ।
जल्दी नै।
अब 5 बजेदेखि, 5 बजे कि कति बजेदेखि आउँछ भिडियो, तर 7 कुर्नु पर्ने रहेछ, न त भिडियो अपलोड गर्ने टाइम लाग्छ, त्यही भएर 7। अहिले त मिनटमा भरमा हुँदो रहेछ। हिजो भिडियो एडिट गरेँ अनि हालेको एकैछिनमा क्या सेकेन्डमा सरर गयो, म त हेरेँ हेरेँ भएँ, त्यति धेरै छिटो हुँदो रहेछ।
फर्स्ट टाइम होला यति छिटो हालेको,
अँ होइन, यता हेर्नु त के भन्नुभयो,
फर्स्ट टाइम होला यति छिटो भिडियो हालेको।
कस्तो खुसी लागेको क्या। र नभए एउटा हात यसो एउटा हात यसो गरेर बस्नु पर्थ्यो, हात गलेर त्यस्तै, खुट्टा गलेर त्यस्तै, बस्नु पनि नपाइने, उभिएर हिँडेको हिँडेको गर्नु पर्थ्यो नि त। भिडियो अपलोड हुँदा त सुकुन हुँदो रहेछ।
ल म ड्रेस चेन्ज गरेर आउँछु ल।
सो हामीले चाहिँ अहिले बेसार लिएको थियौँ, हाम्रो बेसार सकेको थियो नि त।
ए मम्मी, म छेउमा किन त्यहाँ बस्दिएको?
बेसार अनि बिस्कुट, टेस्टी बिस्कुट बिहान बिहान खाजा खानको लागि लिएको थियौँ।
म छेउमा त्यहाँ किन बस्दिएको भोलि आउँदा?
अनि मम्मी चाहिँ कुर्ती कुट्दै हुँदो रहेछ, अर्जुन र मम्मी चाहिँ कुट्दै हुनुहुन्छ। अनि मैले दिपिसाले ल्याइदिएको कुरा दिइसकेँ। देखाऊ दिपिसा, दिपिसाले नुहाइ धुवाइ गरेर आएकी रहेछिन् चिटिक्क परेर। म त नुहाइनँ किनकि म उता बजार जाने सुरमा नुहाइनँ।
मलाई चाहिँ दिदीले ल्याइदिनु भएको छ।
लगाइ पनि सकिन्, कस्तो राम्रो टलक्क टल्किएको छ। ऊ मैले अझै त झिलिमिली हुनेवाला खोजेको, त्यस्तो अझै चुरुमुरु रहेन रहेछ क्या, अलिअलि रहेछ।
त्यस्तो खालको ए
मेरो राम्रो लाग्छ क्या त्यस्तो। अझै रेडमा हेरेको क्या, किनकि कलर आउँछ नि त रेडमा हल्का लाउनु बित्तिकै।
रेडमा थिएन,
अनि उपे म त बुझ जस्तै भएको रहेछ। अलि यसो यसो गरेर लाउँदा टलक्क टल्किने रहेछ ओठमा, एक दुईवटा टल्क्यो।
टल्केन मेरो।
तर मैले चाहिँ रेडमा खोजेको, रेडमा रहेन रहेछ।
तपाईँको
यस्तो कलरमा रहेछ, त्यही पनि केही छैन, ओठ फुट्नु त हो नि भनेर दिदी मैले एक एउटा लिएर आएको थिएँ, एउटा उसलाई दिएँ, एउटा मैले राखेँ। अब चाहिँ हामी काम गर्नुपर्ने हुन्छ, उहाँ कुर्थी कुट्दै हुनुहुन्छ, म पनि जान्छु।
आएको के बाफ्रे बा, बिना र यो नानी एउटै छ भनेर त्यो धारावाला त्यो घर अगाडिको थियो नि, त्यो बज्यो अनि एउटा पातुली खान उनीहरू दुइटा
कुरा गरे।
बिना र यो नानी एउटै छ।
हामीलाई सबले त्यसै भन्नुहुन्छ कि यिनीहरू देउरानी जेठानी एउटै छ, अनुहार पनि एउटै, दाँत पनि एउटै, हाँस्दा पनि एउटै भनेर सबैले त्यस्तै भन्नुहुन्छ गाउँमा। फल्नाले फल्नाको त बुहारीहरू उस्तै उस्ता भन्नुहुन्छ, जसले पनि हामीलाई फेरि त्यस्तो लाग्दैन है। अनि दिपिसालाई एकदम मिस गरिरहनु भएको भिडियोमा सबैजनाले। दिपिसा बुढा पाएपछि त, भेम भाइ आएपछि दिपिसालाई बोल्नै दिन छोड्यो, भिडियोमै आउनु छोड्यो भनेर कमेन्ट गरिरहनु दिपिसा,
त्यस्तो होइन साथीहरू, भ्याइँदैन नि त कहिलेकाहीँ बोल्नलाई, त्यही भएर आज चाहिँ हामी फुर्सदमा छौँ, बोल्दैछौँ हामी।
त्यही भएर बोल्दैछिन्। होइन है, त्यस्तो बिर्सेको वास्ता गर्न छोडेको होइन साथीहरू, हामी एउटै घरमा छौँ, बसिरहेछौँ, मिलेरै बसेका छौँ, त्यस्तो नसोच्नु होला भन्न चाहन्छु।
नभ्याएर मात्रै हो हामी भ्लगमा चाहिँ म नआएको।
काममा बल्ल ऊ त्यति कुट्थ्यो, त्यति त कुट्नुहुन्छ दुईजनाले। म चाहिँ बसिरहेको छु। घर बडाले अनि त्यहाँबाट आँगनहरू सफा गरे, देख्न सक्नुहुन्छ। हाम्रो कुखुरालाई चारो दिएको, त्यहाँ खाँदै थियो, अहिले हेरिरहेछ भाले। अनि मम्मी चाहिँ पानी लिन जानुभयो अर्जुन घाँस काट्नु। अनि मैले बाबुलाई चिया बनाइदिएको, खासमा चिया बिस्कुट खानुहुन्छ भनेर, तर बाबुले खानु भएन। अनि तातो तातो चिया म खाँदैछु। बाबु भारमै जानुभयो? ल। भोकले कराइरहेछ, आज माउसँग जान पाएन नि, त्यही भएर कराइरहेछ। कस्तो हे हे तातो, अहिले मुख पोल्छ। अनि खोले पकाइदिएछु पकाउन त, माउलाई देखेन नि त कति टाइम भयो, त्यही भएर। फिका चिया खान्छु मैले चाहिँ, तातो मिठो हुन्छ नि जाडोमा। हजुर ल्याऊ ल्याऊ, दुःख दिए पनि उताबाट आऊ है, गाडीबाट नआऊ। दुःख दिएर अघि कस्तो दुःख दिएको थिएँ, अनि कुरोमा लिटीपिटी हुन्छ, लडिन्छ नि त, अनि फेरि लड्यो भने त घाउचोट लाग्छ, बाटो एकदम अप्ठ्यारो छ, त्यही भएर दिप्सालाई उताबाट आऊ भनेको। मम्मीहरू पानी लिन जानुभएको छ, म चाहिँ बसिरहेको छु। भात बसालेँ, चिया खाँदै। कुखुराहरू पनि अब साँझ परिसक्यो, देख्न सक्नुहुन्छ। हाम्रो भालेहरू एउटा पोथी छ, चारवटा चारवटा छ भाले। मेरो चाहिँ स्वरै अर्को भएको छ साथीहरू, बोल्न पनि कस्तो आएछ, नाखे स्वर, नाकमा ऊ भए जस्तो। यो फुलीले गर्दा पनि यति गाह्रो भएको छ, न फुली खोलिन्छ, एकदम गाह्रो भएको छ। यो फुली खोल्ने त म लाउँदिनँ जस्तै भएको छ मलाई। अब सिँगान आउँछ नि त, अनि सिँगान पुस्यो, यो फुलीमा ठोकेर यो सबै यति नाक सबै झर्ला जस्तै भयो मेरो, त्यस्तो गाह्रो भएछ। त्यही पनि केही छैन, म सहन्छु भन्नु थियो लास्टमा। अनि साथीहरू तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? तपाईँहरू पनि सायद खुसी हुनुभयो होला हाम्रो कुरा थाहा पाएर होइन, एकदम राम्रो भन्नुभयो डक्टरले भनेर, एकदम अब सायद एक हप्ता भन्नुभएको छ होइन, एकदम खुसी लाग्यो। हाम्रो बाख्रा आयो। सो आजको भिडियो चाहिँ यति नै। म चाहिँ अब बाख्रा बाँध्नुपर्ने हुन्छ नि त। अनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।